ल ल, वा हेरेर त होइन होइन। फ्यामिली फोटो अनि यसरी यहाँ छेउछेउमा लास चलाइन्छ होइन, लासै लास जलाएर यत्रो पब्लिक आएछ नि यहाँनिर चाहिँ एकदमै सेवा हुँदैछ है बाढी। Hello guys, good morning, welcome to my new vlog. So guys, आज चाहिँ हामीहरू चाहिँ होइन पशुपति जाँदैछौँ फर्स्टचोटि घुम्न। म चाहिँ गएर आइसकेको थिएँ, मेरो चाहिँ सेकेन्ड चोटि हो। अब यहाँ चाहिँ कालु भाइ छन् होइन, कालु भाइ पनि जाँदैछन् अनि निर्मला। आज हाम्रो कालु भाइ जाँदैछन् पशुपतिमा होइन, बाल बालामा। अब अगाडि चाहिँ भाउजूहरू, पछाडि काले भाइ। फाइनली हामी चाहिँ होइन पशुपतिमा पुगिसक्यौँ। यहाँ चाहिँ यस्तो भिड छ, हामी भित्र जाँदैछौँ। परबाट लग्दा छेउबाट लग्दा नि हुन्छ।
उता तपाईँले राखिदिन्छ, यताबाट छिटो पुगिन्छ।
मालाहरू लग्ने।
यहाँ आउन, हिँड्न नसक्ने मान्छे यताबाट छिटो पुगिन्छ। अनि राम्रै कुरा गरे हो, फुल चाहिए लानु, नचाहिए नलानु, यताबाट छिटो पुगिन्छ। जानु यहाँबाट राम्रो चाँडो पुग्छ। सबैहरूकै लागि राम्रो भने अब नानी यताबाट धेरै
जाउन त किन
उताबाट किन्यो, सिधै उता हो कि जाने।
घुम्न पुग्छ। यताबाट कसरी लाने?
थाहा छ
150, 250, 350, 550 जतिको लाने।
के लग्नु,
150, यो लाए 550, यो लाए 350। यताबाट छिटो पुगिन्छ नानु।
के लग्नु भने
तपाईँहरूलाई मैले राम्रो कुरा भने हो, केही फाइदा लिनु छैन। चाहिए लानु, नचाहिए नलानु, किन नसके भने यताबाट नरिवल 100 रुपियाँ पर्छ नानु। आउँदैन नरिवल, इन्डियाबाट आउँछ। यहाँ छ लाउनु।
यो कस्तो अब कति भयो?
यो 150, यो 100, 250 भयो। अहिले आएर दिए नि हुन्छ, दिएर गए नि हुन्छ, तपाईँहरूको इच्छा।
हजुर।
छिटो गरेर जानु, अहिले आएर दिए नि हुन्छ, दिएर गए।
आइज न, यत्रो भिड छ नि त होइन पशुपतिमा। मलाई थाहा थिएन क्या यति धेरै भिड हुन्छ भनेर। बबाल भिड छ होइन आज चाहिँ। आज के आइतबार, आइतबारमा पनि यस्तो भिड हुन्छ र यार। मैले त सोचेको थिएँ शनिबार मात्र यत्रो भिड हुन्छ भनेर, तर आइतबारमा पनि बबाल भिड हुँदो रहेछ होइन। अहिले चाहिँ हामी ठ्याक्कै ठ्याक्कै 11 बजे आएछौँ क्या फेरि होइन, 11 बजे आएछौँ। 11 बजे आउँदाखेरि चाहिँ अलि लाइन लागेर पनि जानुपर्छ अरे। टाढाबाट आएको मान्छे चाहिँ होइन, त्यस्तै त हो नि, ढिला पुगेपछि अब यतिखेर चाहिँ भिडभाड धेरै हुँदो रहेछ। हाम्रो यता कालु भाइ छन् टक्क होइन, सँगसँगै अनि अगाडि निर्मला अनि पछाडि चाहिँ म छु है। दामी दामी मास्कहरू पनि पाउँदो रहेछ है, मालाहरू मास्कहरू सबै यहाँ पाउँछ नि त। ल यहाँबाट चाहिँ परसमा जानुपर्छ। यो चाहिँ यस्तो खतरा भिड छ नि फेरि है।
विदेशी पर्यटकहरू चाहिँ धेरै आउँछन्, यहाँ चाहिँ इन्डियनहरू धेरै छन्। नन्दी सेवा हाम्रो चप्पल राख्ने एरिया होइन, हामी चाहिँ चप्पल राख्न गइरहेछौँ। चप्पल यहाँ राखिसकेपछि यहाँबाट छ होइन गेट, टक्क चप्पल यता राख्न दिएर अनि यता हामी पशुपतिमा जान्छौँ क्या। अहिले चाहिँ हाम्रो भित्र एन्ट्री काली आइसँग टक्कै न हामी भित्र जाँदैछौँ। यहाँ चाहिँ फोटो खिच्नेहरूको भिडभाड धेरै हुन्छ क्या। यहाँ चाहिँ परेवा उड्छ नि यो बवालमा, त्यो भएर चाहिँ वाउ माथि टाउकोमा उडेर जान्छ क्या होइन। अनि यहाँ चाहिँ हामी अहिले चाहिँ परेवा यहाँ चारो खिलाउने ठाउँ, यहाँ दानाहरू फाल्यो भने चाहिँ परेवाहरूले चर्छ क्या। यस्तो छ यहाँ चाहिँ यस्तो मन्दिर। अहिले हामी आएको चाहिँ उताबाट है, अब चाहिँ हामी माथितिर जान्छौँ। यो परेवा परेवा छ क्या, नजिकै बाटो उड्छ। के क्लासमा खुट्टामा बसिदिन्छ क्या फेरि होइन, यहाँ बसिरहनु यिनीहरू। जाउँ जाउँ। अब चाहिँ हामी फाइनली मेन गेटमा पुग्दैछौँ। यो चाहिँ माथितिरको, यो साँझतिर आरती हुने ठाउँ भनेको यहाँनिर हो होइन। अहिले चाहिँ यहाँ हामी मेन गेटमा, यो भित्र चाहिँ क्यामेरा लग्नु पाउँदैन, मतलब भिडियो गर्न पाउँदैन, यस्तो छ। यहाँ चाहिँ यस्तो भइदिरहेछ। यो ढोकासम्म मात्र पाउँछ क्या भिडियो फोटो खिच्न, अनि त्योभन्दा भित्र चाहिँ केही पनि पाउँदैन। यहाँ दर्शन भइरहेछ। अब यहाँभित्र जान्छौँ हामी। अनि यता माथितिर हामी चाहिँ अहिले यो ठाउँमा छौँ क्या। यतातिर लाइन लाग्नुपर्छ है, लाइन लाग्नुपर्छ। क्या खुसबु है भाइ, यो फ्यामिली फोटो भइदियो। यस्तो लाइन कहाँ छ त यार यहाँ? यो चाहिँ गेट हो है। हामी यहाँ फाइनली हामी चाहिँ आइसकेका छौँ होइन बाहिर। अनि हामी पूजा गर्न गएको थियौँ। अनि निर्मलाहरू चाहिँ आउँदैछन्। यो चाहिँ पशुपतिनाथ मन्दिरभित्रबाट हामी आइसकेका छौँ।
ए बाबु बाँच्न सक्दैन, कस्तो बिल्ला हो के भन्नु है।
आज चाहिँ हामी होइन पशुपतिनाथ मन्दिरभित्र छौँ। टक्क अहिले भर्खरै पूजासुजा गरेर आयौँ। अनि एकदम बवाल छ होइन। म चाहिँ सेकेन्ड चोटि आएको, अनि यता चाहिँ निर्मला फर्स्ट टाइम आएको, निर्मला लिएर आएको छु। अनि यो एक दिन चाहिँ साँझको भ्यू पनि देखाउनु छ, आरती चाहिँ। अहिले चाहिँ हामीहरू ट्याक्कै न अब ठ्याक्कै पूजाआजा गरेर यो पशुपति मन्दिरभित्रबाट यो ट्याक्कै गेट छ, यहाँबाट चाहिँ भकल्ल निस्केर अनि फोटा भिडियो होइन अनि टिकटकहरू बनाउँदै फोटा खिच्दै अनि आइसकेका छौँ बाहिर। अब चाहिँ केही समयपछि हामी चाहिँ बाहिर निस्किन्छौँ मन्दिरबाट।
टक्क यस्तो छ क्या भ्यू होइन। यो चाहिँ म चाहिँ सेकेन्डचोटि आएको यहाँ चाहिँ, नत्र निर्मलालाई चाहिँ मैले फर्स्ट टाइम यहाँ चाहिँ ल्याएको। यो यस्तो बवाल छ नि होइन, पशुपतिनाथ मन्दिरभित्र भन्छन् नि होइन। टिकटक बनाउँदा नि त के गर्नु हौ होइन, यस्तै छ आज। अलि भिडभाड धेरै छ नि त, त्यही भएर आवाज चाहिँ आउँदैन बोलेको। अलि घाम लागेर टल्किरहेको छ कि फेरि पछाडितिर यस्तो भइदियो, टिकटक बनाउँदा
खै दाजु एकछिन दिनु न, टिकटक बनाउने हो क्या।
त्यहाँ माथि नै दर्शन गरेर जानु होला भनेर त्यस्तै क्या। यो दर्शन नगरी त कसरी घर जानु होइन, बवाल छ नि त होइन। एकदमै भित्र चाहिँ क्यामेरा लिन पाउँदैन, मोबाइलले फोटो खिच्न पाउँदैन, मोबाइल लगिहाल्छन् क्या होइन। त्यही भएर चाहिँ यो बाहिरसम्म मात्रै पाउँछ, ऊ त्यो गेटसम्मको बाहिर यता पाउँछ, भित्र चाहिँ पाउँदै पाउँदैन क्या। एकदमै निषेधित गरिरहेको छ क्यामेरालाई चाहिँ, किनकि हाम्रो देशको भन्दा पनि बाहिरको देशकोले चाहिँ कपी गरिहाल्छ क्या ट्याक्कै। त्यही भएर चाहिँ बन्द गरेको छ यो चाहिँ। त्यही भएर क्यामेरा चाहिँ भित्र लान मिल्दैन, नत्र यस्तो दामी भ्यू छ नि, अब के भन्नु यार। अब चाहिँ हामी बाहिर निस्किनु लागेको होइन। अब ट्याक्कै भित्र सबै भयो, पूजाआजा भयो होइन। अहिले ठ्याक्कै 12 बज्नु पनि लाग्यो होला। एकदमै भिडभाड छ, बवाल छ क्या होइन।
12 बजिसक्यो, 12:30 बजिसक्यो।
12 पनि बजिसकेको रहेछ। अब चाहिँ हामी जाँदैछौँ बाहिरतिर, किनकि अब पूजासुजा भइसक्यो, टक्क अब बाहिरतिर जाने। अनि यही हो काठमाडौँ पशुपतिनाथ होइन, एकदमै राम्रो लाग्यो, खुसी एकदम बवाल होइन। अरू त के भन्नु यार।
परिवारलाई
यहाँ चाहिँ परिवारहरू हुन्छन् क्या है, साह्रो फाल्यो भने चाहिँ बच्चा बच्चीहरू मस्तले खेल्छन् यो ठाउँमा चाहिँ। अनि त्यो भयो। अनि चाहिँ यतातिरको त कुरै नगरौँ क्या, लेफ्ट साइडमा इन्ट्री हुँदाखेरि लेफ्ट साइडमा यहाँ चाहिँ यति धेरै परिवार छन् नि होइन। त्यहाँभित्र उड्यो भने चाहिँ यस्तो बवाल उड्छ क्या होइन, मुखैमा आएर उडिदिन्छ क्या, यो मुखमा थाहै हुँदैन क्या, जस्ट हुन्दिएर हुन्दिएर आएर उडिहाल्छ क्या। यस्तो चारो फाल्यो यहाँ चाहिँ दानाहरू फाल्यो भने चाहिँ यहाँ बस्दैन खानको लागि धेरै मान्छेहरू फाल्छन् होइन। मैले चाहिँ अहिलेसम्म फालेको छैन है। अनि यो पछाडिको घरको भ्यू हेर न ल, पछाडिको नि बवाल छ नि होइन। यो यसको माथितिर पनि एकदम धेरै छ क्या, यो उड्दिरहेको हुन्छ नि एकदम। यतातिर पनि छ। अब हामी घरतिर लाग्छौँ होइन, के गर्नु त यार, धेरै यही हो रमाइलो पशुपतिमा आउने, भाकल गर्ने, भोग गर्ने होइन, सबैलाई रमाइलोसँग अब जे सोच्यो त्यही मनोकामनाहरू पुरा हुन्छ होला, भइरहेछ हाम्रो चाहिँ। के भयो, को जाने,
बौद्ध जाउँला,
कहाँ जाने रे, किन आज के जाने त, भोलि जाउँला अब।
बौद्ध घुमौँला नि। स्ट्याचु छ अरे नि त त्यहाँ। अँ यार, के को स्ट्याचु चाहिँ मलाई त्यो पनि थाहा छैन क्या।
जाउँ जाने भए बौद्धै जाउँ त। अब चाहिँ हामी निस्किन लागेको होइन। यो चाहिँ पशुपतिनाथ मन्दिर, यहाँ चाहिँ टक्क बाहिर निस्किसक्यौँ होइन। अब सर्रै चप्पल ल्याउनु जाने, अनि चप्पल ल्याइसकेपछि जुत्ता ल्याइसकेपछि अनि फेरि यो चाहिँ माथि डाँडा जाने बाटो होइन। त्यहाँ डाँडाबाट चाहिँ पुरै पशुपतिनाथ मन्दिर देखिन्छ क्या होइन। माथिबाट चाहिँ एकदम बवाल भ्यू देखिन्छ त्यहाँ माथिबाट चाहिँ। फोटोसोटो खिच्ने अनि क्यामेराहरू त्यहाँ धेरै पाउँछ। अनि यो चाहिँ मन्दिर भएको ठाउँ, तलको ठाउँ चाहिँ त्यो डाँडाबाट हेर्न मिल्छ क्या, एकदम दामी बवाल भ्यू आउँछ। अहिले म एकैछिनमा देखाउँछु।
यो चाहिँ मन्दिर छ। यहाँ चाहिँ तल चाहिँ अब यहाँ नदी आउँछ, बागमती नदी भन्ने होइन। बागमती नदी भन्ने चाहिँ यही हो क्या है। टक्क बागमती नदी, यो मन्दिरै मन्दिर भएको ठाउँ छ नि। यो खोलामा चाहिँ छेउछाउमा चाहिँ लास जलाउँछ क्या। ए यता लासहरू, ए यसरी लास जल्छ। यही हो बागमती नदी। पहिला कति धेरै पानी हुन्थ्यो, अनि फेरि कति मा सफा पनि थियो, तर आजभोलि चाहिँ यो बागमती नदी चाहिँ यति फोहोर। अनि यसरी यहाँ छेउछेउमा लास जलाइन्छ होइन। लासै लास जलाइरहेको छन् यहाँ परसम्म पुरा लास जलाइरहेको छन् यहाँ चाहिँ है। अनि यही हो बागमती नदी। अनि यता चाहिँ हुन्छ नि त पिण्डदान के के क्रियाक्रम गर्नेहरू चाहिँ यता यो लाइनमा गर्छन्। लास जलाउने चाहिँ त्यो हो। अनि यता चाहिँ अगाडि पनि अलिकति जलाउँछन्, जलाउन चाहिँ, र खासै त्यो यतातिर जलाउनु पाउँदैन है। अनि यहाँ चाहिँ मस्त मन्दिर छ। अनि यो माथि डाँडाबाट चाहिँ पुरा काठमाडौँ, काठमाडौँ भन्दा नि हाम्रो यो पशुपति मन्दिरको यो पुरा मन्दिर चाहिँ यो डाँडाबाट देखिन्छ है। अनि हामी चाहिँ अहिले जानेछौँ यो माथि उकालोमा, एकदमै उकालो छ, यहाँ पुगेर अनि त्यो ठाउँमा गएर हेर्छौँ, पुरै न पशुपति मन्दिर देखिन्छ क्या। यो यस्तो उकालो छ होइन, टक्क न धेरै उकालो छ क्या, फेरि चढ्न एकदम गाह्रो हुन्छ यो चाहिँ उकालो जान। पछाडिको भ्यू चाहिँ पशुपति मन्दिरको पुरा भ्यू देखिन्छ क्या।
हात त्यो हात छिराउने हाल ऊ हेर्नु होइन।
अनि यो हात छिराउने छ नि दिवालमा एउटा सानो सानो, त्यो पनि योभन्दा माथि अगाडि आउँछ। अहिले चाहिँ हामी त्यतातिर छ। यो पशुपति मन्दिरको पुरा भ्यू देखिन्छ कि यो डाँडाबाट। त्यही भएर हामी चाहिँ यहाँ माथि चढिरहेको छौँ। यहाँ छ पिरामिडै पिरामिडको दिवाल होइन। यहाँ चाहिँ मङ्कीहरूको आतङ्क हुन्छ क्या एकदम बबाल।
उयो आइगयो।
त्यही भएर चाहिँ यो जे हातमा भेटाउँछ नि त्यो खोसेर लगिहाल्छ क्या फेरि है। यसले बाँदरले कहाँनिर छ? ए यहाँ रहेछ। यो चाहिँ हात छिराउने होला। स्पेसली हामी नै यसको लागि आयो कि। आँखा बन्द गरेर हो नि त्यो चाहिँ ओह्रालो, यो चाहिँ उकालो। यहाँभन्दा माथितिर पनि मन्दिर छ। अहिले चाहिँ हामी यहाँ छौँ, ट्याक्कै यहाँभित्र हात छिराउने रे। अनि त्यसपछि चाहिँ हामी माथि जान सक्दैनौँ होइन, त्यसपछि हामी सिधा घर चल्दिन्छ क्या। ल ल ल ल ल स्टार्ट। ल ल वा हेऱ्यो त होइन? होइन नि? ल ठिक छ, बधाई छ तिमीलाई एकदम धेरै धेरै होइन। बबाल भइदियो। त जान्छस् त? जान त अनि। अब चाहिँ हामी घर जाँदैछौँ होइन, त्यहाँ माथि चढ्न सकिएन, एकदमै गाह्रो।
200 कति 40 यस्तो छन् गनेर।
हिसाब गयो। हेर्नु आज यता के हो, फ्रीमा सुन्तला हो। ऊ त्यहाँ
ए होइन नि, फ्रुटी बाँडिरहनु आउँछ अन्त।
जहाँ लिएर आइज भने त मिल्छ होइन। आज फ्रीमा चाहिँ सुन्तला फ्रुटी
होइन यस्तो त फ्रीमा होइन नि त, ल्याङ हुन्छ नि त, यत्रो मान्छे छ नि।
बाँडिराख नि त। ऊ हेर्न बबाल भइदिइराख नि त फेरि होइन। हामी चाहिँ फ्रीमा सुन्तला फ्रुटहरू बाँडिराखेको छौँ,
त्यसलाई मात्रै दिने रहेछ नि।
दिन्छन् क्या। ल मेरो भिडियोमा नबोलेर फ्री सर्भिस है गाइज यहाँ पशुपतिमा। एकदमै भक्तजनहरू एकदमै आकर्षित छन् क्या आज होइन।
यहाँ चाहिँ फ्रीमा बाँड्दैछन् होइन, सुन्तला फ्रुटी होइन, बिस्कुटहरू चाहिँ फ्रीमा बाँडिरहेको छन्। यहाँ चाहिँ एकदम बवाल भइदिरहेको छ, यत्रो पब्लिकलाई बाँडिरहेछन् होइन।
जानु जानु जानु
होइन
जानु के म
यो पछाडिको भिड छ नि, यो पछाडिको भिडमा चाहिँ होइन फ्रीमा टक्क होइन सेवा भइरहेछ होइन।
देखाउनु न, देखाउनु न एक लट।
भक्तजनहरूले एकदमै फ्रीमा सेवा गरिरहेका छन्। नास्ता होइन, नास्तामा त्यही भनौँ न एउटा बिस्कुट अनि त्यसपछि एउटा फ्रुटी अनि एउटा सुन्तला बाँडिरहेका छन् होइन। यो भिड त्यसकै हो क्या, यति धेरै मान्छेहरू छन् होइन, भक्तजनहरू सुन होइन बबाल बाँडिरहेछन् क्या होइन। यत्रो पब्लिकलाई छ नि यहाँनिर चाहिँ एकदमै सेवा हुँदैछ है, बाँडिरहेको एउटा सुन्तला एउटा फ्रुटी हो। यहाँ हो भनेको असली भक्तजनहरू यहाँ छन् क्या है। अब बाँड्यो, बाँड्न बित्तिकै असली भक्तजन भयो भन्ने होइन क्या। यत्रो पब्लिक आउँछ होइन, निस्वार्थ भावनाले सबैलाई बाँडिरहेका छन्, एकदमै दामी छ होइन। यहाँनिर चाहिँ अहिले चाहिँ मैले यहाँनिर भिडियो खिचेको थिएँ, क्लिप गरेको थिएँ, सबै यो तिनीहरूको हो होइन। यहाँ चाहिँ हुन्छ नि त अहिले भोक लागेको बेलामा टक्क दिउँसोको 12-1 बजेको टाइममा चाहिँ उनीहरूले नास्ता दिइरहेको। अब हामी जाँदैछ पशुपति मन्दिरबाट बाहिर निस्क्यौँ। ओके गाइस, फाइनली अब हामी चाहिँ घरमा आइसकेका छौँ होइन। अब घरमा लास्टै थाक पनि लाग्यो होइन। आजको भ्लग एकदमै लामो पनि भयो होइन। सो गाइस आजको भ्लग यहाँनिर यत्तिकैमा एन्ड गरेँ। Okay, bye bye.